मेरो देवका भुर्तेल युट्युब च्यानल देवका भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म आज यहाँ यो भरतपुर महानगरपालिकाभित्र रहेको यो शिवघाट भन्ने ठाउँको यो शिवालय मन्दिरमा आइपुगेको छु र यो शिवघाटको दृश्य पनि हेर्नको लागि आइरहेकी छु। त्यही भएर हजुरहरूलाई मैले यो भिडियो कैद गरिरहेकी छु। म सँगसँगै यो भिडियो पनि हेर्नुहोला र मन परेमा सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यहाँ यस्तो यो माघमा साउनको महिनामा यस्तो भव्य मेला हुन्छ शिव धर्मावलम्बीहरूको यो शिवघाटमा। श्री श्री हनुमानजी की। कति राम्रो रहेछ के। विष्णु भगवान। घन्टी छैन क्या? यस्तो जय भोले जय शम्भु। अब कति ठुलो बेलको रुख रहेछ भने बेल पनि पाकिरहेको फलिरहेको रहेछ। यहाँ यस्तो 108 शिवलिङ्गहरूको व्यवस्था पनि छ। हजुरहरूलाई आउँदै गरेको अब माघी सङ्क्रान्तिदेखि स्वस्थानी व्रत कथा अथवा शिव भक्तिहरूको लागि यो शिवघाट एकदम महत्त्वपूर्ण तीर्थस्थल रहेको छ, नारायणी नदी किनारमा रहेको। बेलको रुखहरू तिनवटा रहेछ, कति ठुलो हो, ओहो सरेर। म कति यो फलेको, ओहो हो।
साह्रै राम्रो, फराकिलो, शान्त। यो शिवघाट भन्ने ठाउँमा यहाँ तटबन्धनको काम भइरहेको रहेछ। त्यही भएर यहाँ यसो हजुरहरूलाई यहाँको दृश्य पनि देखाउँ भनेर मैले यहाँ यो भिडियो कैद गरेकी छु। त्यो रिङ रोड जस्तो देखिनलाई हेर्नु, यो नारायणीले यसरी बिगारेको छ कि कति राम्रो हो कि यो शीतल देखिने। उहाँ तल हामी अघि त्यो गाजीपुर भन्ने ठाउँमा यसको तल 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 त्यहाँनिर जहाँ कोही सुकै पनि यहाँबाट अलिकति निहालेर पर हेर्नु भने कसरको काम त्यो पारिपट्टि भइरहेछ। हामी यहाँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हेर्न आएका थियौँ। अहिले यहाँभित्र चाहिँ अनुमति रहेनछ, त्यही भएर यो बाहिरबाट मैले यसो देखिएको दृश्यहरू देखाइरहेकी छु वरिपरिको। यहाँ चाहिँ अहिले भित्र काम चाहिँ सुचारू रूपमै भएको छ अरे, तर यहाँ एउटा केही न केही प्रुफ लिएर मात्रै भित्र जान पाइने भएकोले अरू कसैलाई पनि जान नदिने भयो। त्यही भएर यो बाहिरको मात्रै यसो कस्तो के छ भन्ने कुरा यहाँ गेटको मात्रै भयो, अरू केही त भएन।